अच्छा, यो त गीत गाउँदै हिँड्ने रामजी खानको अनुहार सिक्लिन्छ त।
कि सितन देऊ कि एक चुम्बन देऊ भनेको लाखा भनेर गाउँमै टोकिदियो नि, गालै समाउनु हुने भयो।
ए
म 6000 पर्ने प्लेन टिकट चाहिँ 12,000 मा बेच्दा हुने, हामीले जम्मा 300 खानु नहुने।
एकपटक जोरदार तालीले हामीले स्वागत गरौँ दुवैजना हास्य कलाकारहरूको अबको यो हास्य बेजोड प्रस्तुतिको निमित्त। दिनेश काफ्ले, हास्य कलाकार दिनेश काफ्ले हाउडे दाइ र खबपु चञ्चल मगर हाउसी पुनलाई चाहिँ एकपटक जोरदार ताली प्लिज। Thank you.
कहाँ यो? ए नमस्कार है, दशैंको शुभकामना छ। म त कहाँ छिरे कहाँ छिरे,
एक घन्टा भयो।
मेरो नाति तुमसीले यसपालि त बुढाबुढी यता आउनुहोस् काठमाडौँतिर दशैं मनाऊँ भनेर यता बोलायो। कहाँ हो कहाँ हो, म त फेरि एकदमै मनको ठुलो मान्छे क्या। पोहोर साल एउटा रागो किनेर पुरै परिवारलाई पार्टी गरेको, भनौँ भने बाटोमै खतम भयो। रागो किनेर बाटोमा गइरहेको थिएँ, एकछिन चिरी भान्नु पर्यो भनेर भट्टी पसलतिर छिरेको, साउनी त राम्रै रहेछ, मुसु मुसु हाँस्यो, म पनि मुसु मुसु हाँसेँ। मुसु मुसु हाँसेर एक घन्टा जति हाँसेको त झ्याप भएर निस्किने बेला बाहिर त रागो छैन। मेरो रागो कहाँ हो भनेको त एउटा केटा मान्छेले त्यहाँ छ भन्छ, मेरो झोलामा एक धार्नी मात्र राखेको छु। त्यही सामनेको बुढो रहेछ, उसको बुढी जिस्काइदिएको भनेर गाउँले भरिलाई काटेर बाँध्दैछ। एक धार्नीले पार्टी गरे। यसपालि त यता काठमाडौँ आएको बुढाबुढी आयो, बुढीले नै के भन्छ के भन्छ, 10 दिन लाएर रोल्पादेखि काठमाडौँ आएको, बाटोमा बाढी पहिरो गएर अब सरकारलाई कति गाली गरेका हुन् तिनीहरूले, मेरो बुढीले मलाई गाली गर्छ। यो सरकार र म त यति निरीह भइयो कि के भनौँ के भनौँ। अनि यसपालि त हामीले एउटा च्याम्रा खाऊँ भनेर मैले नातिसँग सल्लाह गरेको, यो खसी कहाँ पाउँछ च्याम्रा कहाँ पाउँछ भनेको, अनलाइनमा पाउँछ भन्छ। मलाई त सबै कुरा सिकाएर पठायो, खसी लिन आएको त कहाँ हो कहाँ, फोन पनि उठाउँदैन, के गर्ने। हेलो
हेलो,
हजुर,
को बोलेको?
म बोलेको क्या, म
म बोलेको।
हजुर।
म पनि बोल्नु थाल्यो। कहाँबाट को बोल्यो भने के म बोल्यो भने?
हेत्तेरिका,
यो नाचघर छेउमा भएर होला टेलिसिस मोमो पनि बोल्नु थाल्यो, के हो? को बोलेको?
अहिले स्पोन्सर छैन रे क्या त्यो डेलिसिसको नामले।
हेलो, को बोलेको?
म बोलेको क्या, म बोलेको,
म भनेको को?
म जनता बोलेको क्या भनेर। खै
नेता बोलेको कि जनता बोलेको रे?
म जनता बोलेको, यस्तो बेलामा नेताको फोन आउँछ र कस्तो कुरा गर्ने।
जनता बोलेको? नेता बोलेको भए एकचोटि मुख छाड्नु मन लागेको थियो है, जनता बोलेको रहेछ। नमस्कार हजुर,
हजुर हजुर नमस्कार,
आरामै सन्चै। अनि के को लागि फोन गर्नु भएको हो कुनी?
तिम्रोमा अनलाइनबाट पाउँछ रे
अनलाइन व्यापारी नै हो, अनलाइन हो, जे पनि बेच्छु मैले। के चाहिएर फोन गरेको?
एउटा सामान मगाउने भनेको, डेलिभरी गर्छौ र?
टावरै छैन, डेलिभरी गरिहाल्छु नि मैले। के चाहियो? अहिले बालवाला मन्त्रीदेखि वडाध्यक्षसम्म डेलिभरी गर्छु भने।
नचाहिने कुरा नगरेर नेता जस्तै पातेकी पातेकी कुरा नगर्छौ।
आछि कस्तै नपत्याएको होला ल। अस्ति उहाँ बाढी पीडित गएको बेलामा 2 दिनपछि 4 हेलिकप्टर नेता डेलिभरी गर्ने मै हो। यस्तो बेला ताली ठोक्नु पर्ने, कार्यकर्ताले के ठोक्नु? तँ सुन्यो?
सुन्दैछु।
थाहा पायो नि कुन लेभलको मान्छे हो। अनि तिमीलाई के चाहियो भन्दा त यो टावरै राम्रो छैन यार।
खै क्या भन्छ क्या भन्छ,
के कहाँबाट बोलेको?
यहाँ मान्छे बोलिरहेको छ, छेउमा डिस्टर्ब गर्छ। अहिले सुन लागेको हातले दिएर मलाई पुर्याइदिउँला नि।
म यता सामान मगाउँदैछु क्या, तिमी नबोल न।
त एकछिन नबोल्न, यहाँ म बोल्दैछु। हेलो हजुर, यहाँ एउटा खसीको अनुहार परेको बोकाले डिस्टर्ब गरेर फोनै बुझेन भने। हजुर हजुर भन्नु त,
हजुर यो एउटा च्याङ्रा अनुहार पऱ्यो मान्छेले मलाई डिस्टर्ब गर्यो क्या। हजुर भन्नुहोस् त।
एकछिन नबोल्ने, म यहाँ फोनमा बोलिरहेको छु, कति डिस्टर्ब हालेको।
तिमी चाहिँ नबोल्न,
सस्तो कार्यक्रम भनेर हेर्छस्, मारिदिनु।
तिमी चाहिँ नबोल क्या, म यता सामान मगाउँदैछु।
ल फोनै काटेको,
हेलो, मेरो नि फोनै काट्यो त,
मेरो चाहिँ फोन काटेको हो,
मेरो काट्यो क्या
तिम्रो काटेको। खोइ नम्बर हेरौँ।
यो।
अच्छा यही मुर्दा रहेछ त। नमस्कार
ए तिमीलाई पो मैले फोन गरेको।
किरण बाबु, पहिला नमस्कार गरेको,
खै कहाँ छ कहाँ छ,
मैले गर्नु पऱ्यो नि नमस्कार। अच्छा अनि प्रमुख र दुइटै छैन त भनेको, यो कार्यक्रम कसले चलाएको?
खै कसले चलायो चलायो।
आर्थिक व्यवस्थानको प्रमुखै छैन त, यस्तो हँसाएर हुन्छ?
विषयवस्तु भन्दा नभए क्या, के कुरा भन्ने त्यो भन्।
अब हाँस्ने मान्छे नि हिँडिसकेछ, के विषयमा आउनु अब? अनि त किन आएको रे यहाँ, मलाई किन खोजेको रे?
यो दसैँमा मलाई खसी चाहिएको थियो क्या, खसी मगाएको।
ए खसी चाहिएको? कस्तो खालको खसी चाहियो? च्याङ्रा खसी, बाख्रा, पठेङ्ग्री, तुइएको 2 बेते 3 बेते है, अझ बोकासँग नहिँडेको कस्तो खालको?
मलाई अलि खै बोका छान्न पाइन्न खसीहरू कहाँ छ त? खै
छान्न पाउँछ, स्टोरमा रियाक्सन गरिरहेछ, कोही कोही मेकअप गरिरहेछ, कस्तो खालको? यहाँ फोटो हेर न अनलाइनमा, अहिले त स्टोरमा राख्ने कस्तो खालको?
अलि बोसो नभएको पातलो पातलो खसी चाहियो क्या मलाई,
कति केजीको?
40-50 केजी भयो।
ए छ ल, टेन्सन नगर, 40 देखि 50 सम्मको खसी है। ट्याक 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 ट्याक, हिजो भर्खर ल्याएको। ल यो हेर त कस्तो छ।
राजा राजेन्द्रको अनुहारसँग मिलेछ त।
झापाबाट ल्याएको अलिअलि अनुहार मिल्यो होला नि।
म झापाको खसी त खानु भर हुँदैन,
किन किन
उहाँ घर ल्याएर काट्यो भने मृगौला हुँदैन। म मृगौला खानलाई खसी किन्छु।
कस्तो मान्छे होला, मृगौला हुँदैन।
बरु अलि गाउँ गाउँको पहाड पहाडको अर्ग्यानिक खसी छैन।
पहाडको पनि छ, गण्डकी प्रदेशबाट मगाएको, प्योर घाँस खाएको, अलिक मकै धेर खाएर अलिक मोटाएको खसी छ। यो हेर त, यो कस्तो छ? यो 80 केजी जतिको छ।
अच्छा यो त गीत गाउँदै हिँड्ने रामजी खानको अनुहारसँग मिल्छ त।
कस्तो कुरा गरे होला। अब त्यो उहाँ स्याङ्जा सेखामबाट मगाएको, त्यहाँको गोठालो जति पाहा मगाएर खालि रामजी खानको गीत सुनेर बाह्र चढाउँदो रहेछ, अनुहार जति सबै रामजी खानको खसी।
मकै अलि धेरै कुहाएछ नि, यो त मोसै मोसो छ, म लान्न यो त। बरु उता रोल्पा रुकुमतिरको खसीहरू आउँदैन होला है।
कस्तो कुरा गर्छ आउडेलाई रोग। 77 जिल्लाको खसी बाख्रा जम्मा पार्ने मान्छे नेपालको एउटा म हो। रोल्पाबाट पनि ल्याएको छ। यो अलिक दुब्लै छ, 65 केजी जतिको छ। हेर्दै यो ठिक छ, कस्तो छ?
यो त अघि कार्यक्रम चलाउने भाइको अनुहारसँग मिल्छ त।
अनि यो खसी चाहिँ तिमीलाई मन पर्यो?
यो खसी त राम्रै छ, पाहुना पनि थोरै छन्, यही लगाऊ क्या हो?
पोखै एकछिन हेर्छु यो के छ। ओहो बर्बादै भयो नि, यो त बुकिङ भइसकेछ।
किन कसरी?
यो त महिला समूहले है बाख्रा फर्ममा लाने भनेर पो ठिक पारेर रहेछ त।
ए
यो खसी नै पारेको रहन्छ, मङ्सिरतिर ठिक हुन्छ। अर्को कुरो न,
हेत्तेरिका, के गर्ने होला त? एउटा रोजे नि हुन्न, अर्को रोजे नि हुन्न।
यी एउटा पठ्याङ्ग्री छ लान्छौ, दुब्लो ठिक्कको छ लान्छौ।
राम्रै छ, सस्तै पर्ला त, देखाऊ त के।
अहिलेसम्म ब्याएको छैन, ठिक्क सस्तो दामको छ, मिलाएर लैजाऊ। मलाई पनि घाडो भइसक्यो, थुप्रो वर्ष बिग्रिने हुँदैन। ल लाने यो हेर त कस्तो छ।
यो त नाच घरमा लाग्ने सुशीला नानीको अनुहारसँग मिल्छ त।
यो उहाँ नवलपरासीको फर्मबाट झिकाएको हो क्या, त्यही भएर अलिअलि सुशीलाको अनुहार मिलेको। यो लाने भए मिलाएर दिन्छु, लैजाऊ। यो एकदमै मलाई पनि घाँडो भइसक्यो, जो पनि आउँछ छाम्छ, दुब्लो रहेछ भन्छ, लाँदै लाँदैन। मोटाउनु
नाचेको नाचेको गर्दाखेरि काट्न अलिक
ल
पाहुना पनि छैन यसपालि परिवार मिलेर एक पछाडि खाने क्या हो?
हुन्छ, ओके डन गरिदिउँ, ल लगइन गरिदिउँ।
ओके डर गरौँ डर गरौँ, यही लग्छु म।
ल मैले रोल्पाली बाजे, अब चाहिँ नि यो पठ्याङ्ग्री बुकिङ ल ठोकिदिउँ, पेमेन्ट पनि अनलाइनबाटै लिने हो।
हुन्छ।
ओके।
क्या भाइ गाला त रातो रातो छ त, यस्तै खसी बेच्छु भनेर बाख्रा दिने बेला गरेर दियो क्या?
होइन होइन, अस्ति एउटा बोका बेचेको 3-4 हजार फाइदा भयो है। अनि नाचघरकै हाम्रो यो कर्मचारी हुनुहुन्छ नि अगाडि बसेको, नाम थाहा छ?
थाहा छैन।
नाम पनि भन्नु हुँदैन। दुईजना मिसेर चिरी पल्लाउन भनेर घर गएको, झ्यापेछ भनेको। अनि त्यहाँबाट त्यो भट्टीवाला साउनी सम्झेर, साउनी कि सितन देऊ कि एक चुम्बन देऊ भनेको लाखा भनेर गममै टोकिदियो नि, गालै समाउनु हुने भयो।
ए कस्तो खालको टोकाइ हो त गाउँमै। नेपालमा भैँसीले बाघ मार्यो भन्थ्यो, अचम्मै धन्न बुढीले मारेरहेछ।
यो मलाई टोकेर यो कस्तो बर्बाद भयो। अब आउने मङ्सिरमा बिहे गर्नु पर्यो हाउडे भन्थ्यो जीएम साहबले, बुढीले टोकेको थाहा भएर अझ बिहेको नामै लिँदैन भने कस्तो अचल।
ए
यति बेला ताली ठोक्नु पर्ने हो, जीएमको मान्छे धेरै छ, बजाउँदै बजाउँदैन।
जिएमलाई रोस्ट गर्यो त स्पोन्सरको जोक छैन।
स्पोन्सरको जोक कहाँबाट हुन्छ? अस्ति म गाई जात्राको भ्युज राजा राजनको हेरेँ स्वात्तै गएको, कहाँबाट आउनु?
ए त्यसो भए त के गर्ने बरु तिम्रो कस्मेटिक पनि छ अनलाइनमा?
हेरेको हेरेँ। कस्मेटिक मात्रै होइन, मसँग चामल नुन तेल सुन सब बेच्छु, के चाहियो भन्दा सबै डेलिभरी हुन्छ। के चाहियो?
चाहिने त सबै चाहिएको छ, महँगो होला दाल चामल तेल। तोरीको तेल लिटरको कसरी छ?
सस्तो छ, लिटरको जम्मा 600 मात्रै।
राम राम राम, डबलै फाइदा।
यत्रोको डबल फाइदा। म 6000 पर्ने प्लेन टिकट चाहिँ 12,000मा बेच्दा हुने, हामीले जम्मा 300 खानु नहुने। सुनले हानेर फेरि पुन बनाइदिउँला, विचार गरेर बोल।
अहिले सुन स्पोन्सर छैन क्या नभन्,
अस्तिकै पैसा उठाएको छैन भन्नु पर्दैन, अहिले पनि भनेको थियो भनेर म भिडियो खिचिरहेको छ।
तँलाई त आशिका तामाङ नै लाउनु पर्ने रहेछ नि।
ए त्यो आशिका तामाङ, त्यसले पनि हामी जस्तो सानो सानो गरिबलाई त रहेछ नि चिथोर्ने, ठुलोलाई भेट्दो रहेनछ, बरु शर्मिला वाइबै ठिक छ हामीलाई त। भन्ने बित्तिकै आइपुग्छ, डेलिभरी पनि हुन्छ।
के कुरा गर्छ? हाम्रो देशमा सरकार छैन,
छ
गृहमन्त्री छैन, प्रधानमन्त्री छैन, कहाँ छ त?
छ छ घरमा सुतेर बसेको छ। श्रीमतीले कहाँ हिँड्नु दिँदो रहेछ, बारीले बगाउँछ नजाऊ भन्। सरी सरी सरी
यस्तो दसैँमा महँगी हुने बेलामा त अलिकति अनुगमन पनि आउनुपर्छ, आउँदैन?
आएको थियो अस्ति अनुगमन आउँदाखेरि मलाई सातो जाने गरी थकायो भनेको, मैले एउटा च्याङ्रा दिएर पठाएको, लुरुक्क भएर यहीँबाट हिँडेर गयो भनेको, त्यस्तै देखेन। ताली ठोक्नुपर्ने बेलामा बजाउँदैन, मान्न भयो।
जोक बुझ्नु पऱ्यो नि, भोलि पर्सि बुझ्छन् क्या।
सबै तिम्रै समुदायको रहेछ, 3 दिनपछि हाँस्छ होला। जीएम साहबको मान्छे फिर्नीमा आएको के हाँस्छ?
जीएम साहबले हल भर्नको लागि यस्तो
यहाँ हेर्न पछाडिमा हाँस्दाखेरि दाँत फुक्लिने बुढाहरूले ल्याएर जम्मा पारेको छ, हाँस्नु पर्दैन।
नाचघरले पेन्सन दिएको छैन क्या?
अब पेन्सन के दिनु, यहाँ अनुदानको पैसा चाहिँ नदिएर नाच गरी डुब्ला जस्तो छ, त्यही भएर न्याउरो भएर थुक लिएर बसिरहेको छ। गाह्रो छ नि कर्मचारीलाई पनि। अनि श्रीमतीलाई अरू के के लाँदैनौ?
अरू त महँगो रहेछ, अलि सरसामान।
महँगो त हुन्छ, सधैँ महँगो छ नि, जताततै बाढी
लिपस्टिक छैन, मेरो बुढीले लाउँछ क्या लिपस्टिक क्या, गा यो तुतुनो रातो बनाउने।
के छैन? अच्छे होइन, दसैँमा मासु र भात खाने बेला भएको लिपस्टिक त पुछेर गोम गोम खानुपर्ने, किन चाहियो लिपस्टिक फेरि?
मेरो बुढीको बानी अचम्म छ क्या, भात मासु खायो भने सुत्ने बेला लिपस्टिक लाउँछ क्या।
हेर्दा त फेरि त्यस्तो देख्दैन त गाला त तिम्रो त।
म भात खाएर उता भित्तातिर फर्केर भुलेर सुत्छु, अनि म सुत्ने बेला मलाई खान्छ खान्छ।
मलाई चाहिँ शङ्का नगर है धरो धर्म, मलाई चाहिँ शङ्का नगर, त्यो विषयमा म टाढै छ।
खै भर पनि छैन। मेरो बुढीले निन्द्रामा कहिले काहीँ बरबराएर हाउडे हाउडे भन्छ।
झुक्किएर पनि भाउजू मेरो नाम चाहिँ नल्याउने बुढाको अगाडि भनेको बिताएर मरेछ।
फ्यामिली सो होला नि यो, के बोल्छ।
के अरे अनि भाउजूलाई लुगा फाटो भित्री बाहिर केही किन्नु पर्दैन?
चाहिँदैन, मेरो लुगा थुप्रै छ भन्छ।
भइहाल्छ नि, अस्ति दुधी बोरा मैले पठाइदिएको अनलाइनबाट।
के भन्छ?
तिमीलाई गाह्रो हुन्छ भनेर पहिले पैसा जोगाइदिएको मैले।
कस्तो समाजसेवा त खुब गर्छ हौ भाइ तिमी।
अनि त्यो त तिमीले बिहे गर्नुभन्दा पहिलेबाट मैले गरेको हो, पछि गएर मेरै भाउजू हुने हो, तिमीलाई गाह्रो हुन्छ भनेर पहिल्यैबाट मैले चाहिँ सामानहरू अनलाइन पठाइरहेको हो त। के शङ्का गर्ने? सुनले दिएर कुन बनाइदिउला विचार गर।
तिमी राम्रै त राम्रै मान्छे हो, भयो होला, मान्छे पनि धेरै छैनन्, पैसा पनि धेरै ल्याएको छैन होला। सन्देश भनौँ अब, सन्देश
के भन्नु, तिमीलाई यहाँ सन्देश दिन बोलाएको हो, त्यो सन्देश दिन भाषण दिन भनेर राजा राजेन्द्रलाई छुट्टै पैसा दिएर बोलाएको छ। यस्तो कुराहरू तिमीलाई हँसाउनु बोलाएको हो कि होइन?
हो।
अनि हाँस न त, त फेरिको मान्छे फेरि हाँस्छ त्यत्तिकै।
त्यो
म अस्ति 1000 तिर आउँदा गाई जात्रामा मान्छे रुएर गए, त्यो रुन पनि नाचघरको आफ्नै कलाकारले रुवाएको, बेहोसै बनाएर अहिलेसम्म उठेको छैन कति त।
आज पनि त्यो रुवाउने त तिमीहरूले त होला नि।
जो फेरिको उसैले रुवाउँछ, हाँस्छ, हामीले के टाउको दुखाइ। किरण बाबु पनि हाँसिरहेको छ, त्यति भए पुगिहाल्यो। त्यति भएपछि हाम्रो पनि श्रीमतीलाई लिपस्टिक पाउडर गाजल उजल सबै किन्नु पुगिहाल्छ।
प्रेम ध्वजलाई खुसी पार्नु पऱ्यो नि, पैसा पाउनलाई।
प्रेम ध्वज पनि आउनु भएको छ।
यहाँको लेखा भने त्यही हो।
तिम्रो घरको प्रेम ध्वज हो भने मै खुसी बनाइदिन्छु, अरू प्रेम ध्वज थाहा छैन।
त्यसो भए जाऊँ, आजको लागि हाम्रो पैसा सकियो होला।
अनि नचाउनु पर्दैन मान्छे।
कसले नचाउँछ त?
त्यो रामजी खाँड मगाएको छ भन्थ्यो, त्यही अनलाइन स्टोरबाट आएको छैन।
हामी गए पो नचाउँछ त, हामी यहीँ बस्यो भने फेरि रिसाउँछ, गुनासो गर्छ।
त्यो हिँड न त, के टुना परेर हेरेर बसेको, न पछाडि हेर्ने खालको कोही भाउजूहरू छ।
ल म गएँ है ल।
नमस्कार, राम्रोसँग हाँस्नु सिक्नु नि। अब दसैँको फेरिको प्रस्तुति यत्तिकै हो, फेरि त्यो हाउडे र दिनेशले हाँसाएन भनेर लेख्ने होइन।
ए त सुशीला पछाग्रीलाई चाहिँ डेलिभरी गर्ने है।
बल्ल बल्ल बिक्री भएको डेलिभरी गरे है भनेर जान्छ। जो आउँछ तैँले डेलिभरी दिएको मेरो मात्रै जिम्मा हो, के तालको मान्छे होला? त्यसको पैसा छुट्टै लिन्छ मैले डेलिभरीको। यो बाँकी नै थियो, फेरि यहाँ अर्को छिरिसकेछ भनेको नगर्ने गर्ने गरी खसी पर्छ नि थाहा पाउँछ। ल ह्याप्पी दसैँ सबैलाई छ है। सुनलाकै हातबाट छ। ए रामजी खान पनि आएको रहेछ, नमस्कार। अनलाइनबाट झन्डै बेचेको नि मैले। राजा राजेन्द्र।
पैसा सक्यो।
ओके, एकपटक जोरदार ताली बजाइदिनु होला सबैजनाले पनि।